म थिएँ मिन्स मैले जानु पर्यो पालिका मासिक मिटिङको लागि। मङ्सिर 5 गते म बिहानै नुहाइधुवाइ गरेर हिँडिसकेको थिएँ घरबाट। 4 घन्टाको यात्रा छ, फेरि 3 घन्टा हिँडेर द्वारसनी पुगेँ। बाटैमा एकजना दिदीको घर छ, सधैँ खाएर जाऊ खाएर जाऊ भन्नुहुन्छ। म चाहिँ अब ढिलो हुन्छ, टाइम पुग्दैन नि त, टाइमले पुग्नुपर्ने, जहिले पनि हिँडिहाल्छु। आज चाहिँ टाढैबाट भनिहाल्नुभयो, खाना खाएर गइनस् भने त बताउँछु भनेर गएँ। अनि भने म त मिन्चु छु भने उहाँले भन्नुभयो हाम्रो घरमा नै त मिन्चु हुन्छ नि त, अब केही हुन्न ए खाऊ भन्नुभयो। ल ठिकै छ, हुन्छ, कहाँ बसौँ भनेर सोधेको उहाँलाई। उहाँले यति प्रेम गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, सधैँ खाना खुवाउन चाहनुहुन्छ भने उहाँको आस्था विश्वास भरोसामाथि खेलबाड गर्न पनि राम्रो लाग्दैन। हाम्रो हिन्दू धर्मअनुसार चाहिँ मिन्सोलाई एकदमै धेरै मान्ने गर्नुहुन्छ। त्यसैले कहाँ बसौँ भनेको ठिक छ यही घाममा बस्नु भन्नुभयो। अनि घाममा बसेर चाहिँ उहाँले खाना खुवाउनु भयो। खाना एकदमै मिठो थियो, असाध्यै मिठो थियो। त्यसको लागि उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
पानी त कति भात कति हो?
नानै हो दादी, नानै हो, दाल हो।
बवाल।
क्याको बबाल हुन्छ? भात कति छ बबाल भइल तेरो पालो पढाउँछ यहाँ भन्ने। यही नसु त पचाएर ख्याउ आमा खया हुने हो भने बताइला आमा खया जाँदा हुने दो त त्यसले दो दो नभएको अब अखर दिने भयो, अखर दिने भयो।
तिनो नानी
लक्ष्मा गाउँ धाउँ बुढी गरे बटी नि
रातै बनाइदिए आदमी
पर भातै गेदा स्कुल हुने भएदेखि मुन्डा हो रहेछ के जाले थियो प्याज खाने प्याज ल्याइदियो
बढिया रहेछ।
बढिया त खलगाड हुन्छ के दाल दाल खलगाड पकाइया यता दाल हालिदिनु
बानाहरू भयो।
खनी भयो खजा दाल हालिदिनु अर्जुन हेरे हिट्टे हेरे खाएर बासी
सफाइ सफाइ खाइ
खाइनु त मुन्दैन के छ
खडा
तले जुन त पछ्याउनु उनीहरू बुहारी हो गाउँ
उनीहरू उनी हो न
उनीहरू जिउ
उनी जिउ बढायो।
जुन तर त पछ्याउनु मै
उनीहरू जिउ हुनु बढायो।
जिउ
उनीहरू बुहारी बढायो
उनीहरू जिउ जिउ हो भनेको जट्टु
बनायो
के पुरी राम्रो हुने लाग्यो।
खडा मैले
के भयो कुरो कुरो त्यो बटाइला पानी पानी
पल्त्रे खिच्यो
बाहिर हो कि
म खिच बटाउनु
त खिदियो
कति दिन भयो?
हो त्यो बाँझो लाग्यो।
आ दुई दिन
कति राखिदियो बाख्रा खाना
नाइ खाने हो पुरा त भयो त त्यसलाई पुरा बटाइमा बक्रा खान राख्दैन।
अरू बाख्रा खाना दियो बाख्रा
पखाएका बाख्रा खाना
अनुरोट नाचिएको त
अझ कुन जिल्ला राख
नाचिएको त
दरन्ते थलो रे आए हात धो दरन्ते थलो त थलो क्या धुने है
ना
राख त त्यो है त त्यो नाइ भेटा राख। थलो लाए तेल लाग्छ नि
यति घोप्टामा हाल्यो अखर
थलो जानमा थाहा घोटी त्यो राम्रो त्यो पुरो घाइला घोटी म त त्यो घोटी
आउने हो टाइम लाग्यो झन् पर्दैन तेर्सो पकाउनु। मिटिङ हो, मासिक मिटिङ हो तब बोलायो अरे दोकान जा सक्छ।
10 बजी पुगेँ, 10 मिनट यहीँ बज्यो।
10 यहाँ बजेको भरे 10 बजेको भए त मासु दौडा दौड भयो।
ल माथि जान।
खलडी आयो।
बहुत बहुत धन्यवाद, बहुत मिठो खाना थियो, खाना निको थियो। ल माथि, ल खाना निको थियो, मिठो बनाएर थियो, स्वादै थियो।
म भने 11 बजे पुगेको थिएँ। थोरै टाइम त मेरो यहाँनिर कटिगयो। पालिकाको पनि जस आजको मिटिङ चाहिँ एकदमै गुणस्तरीय भयो जस्तो पनि अनुभव भइरहेको थियो। आउने बेला नारायण बहादुर चन्द अङ्कल पनि आउँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ सलिना जाँदै हुनुहुन्थ्यो। अनि तिमीलाई लामा लेक छोडिदिन्छु, त्यहाँबाट अलि माथि जान सजिलो हुन्छ, सर्टकट गर्न सजिलो हुन्छ भन्नुभयो। मैले हुन्छ भने। अनि लामा लेकबाट 1 घन्टा जति मेरो बाटो चाहिँ काटियो। त्यहाँबाट सर्टकट हानेर द्वारसुने बाटो हुँदै म आफ्नो चाहिँ कोठामा पुगेँ। बिहान चाहिँ म बिरालोलाई बाहिर निकालेर गएको, दिदी आउनुभएछ कि क्या हो, यो पनि भित्र खाना खान आयो होला। दिदीले त ढोकै बन्द गरेर बिरालो भित्रै छोडेर जानुभयो रहेछ। नारायण बहादुर चन्द अङ्कललाई पनि म धन्यवाद दिन्छु।
अरे बाबा